नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जीलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्ते। हुनु त इन्फर्मल्ली भनौँ है, मैले हाम्रो पार्टी जोइन गरेको अप्रोक्सिमेटली एक महिना त भयो, तर आज म एउटा औपचारिक ढङ्गले होइन यहाँनिर अब अफिसियली जोइन गरिरहेको छु है।
हामीले यो संशोधन पछि अन्य पार्टीहरूलाई मन दुख्नु पनि सक्छ, तर संशोधन त हुनु पर्यो नि त। हामी यता र उतिमा त बस्नु भएन नि त।
र साथसाथैमा जब मैले जोइन गरेको थिएँ त्यति बेला पनि अजय दाजु त्यही भन्नुहुँदै थियो होइन, अफिसियली जोइन गर।
आज केन्द्र सरकारबाट जे फन्ड आउँछ डिजिएससी भएर आउँदैछ। आज अस्ति राज्यको पनि जुन बजेट भयो त्यो डिजिएससीमा आउँदैछ भन्यो भने फेरि यो जिटिए चाहिँ के हो?
त त्यति बेला मलाई लाग्यो कि मैले अफिसियली जोइन गर्नुभन्दा इम्पोर्टेन्ट अब दिल्लीमा जुन चाहिँ गोर्खाल्यान्डको निम्ति उयो भइरहेको थियो, नेसनल कमिटी भइरहेको थियो, धरना भइरहेको थियो होइन, त्यहाँ जानु इम्पोर्टेन्ट थियो।
यो त त्यहाँ जितेर गएको सबैले मिलेर चाहिँ रिभ्यू गर्नु पऱ्यो नि।
र जोइनिङ भन्ने कुरा कति तारिक के जोइन गरेँ त्यो त एउटा सेकेन्डरी कुरा हो होइन, सबभन्दा इम्पोर्टेन्ट त काम गर्नुसँग मतलब हुन्छ, अन्त काम चाहिँ हामीले गर्नुपर्छ है।
त्यो कक्षा सम्झौतामा त्यो प्रावधान छ रिभ्यू हुने। रिभ्यू गर्नु पऱ्यो नि त। जितेर गएपछि त्यो हाउसमा बसेपछि रिभ्यू माग्दा त दिन्छौँ त, मनाउनु पऱ्यो नि त राज्य सरकारले।
त्यो भएर सबभन्दा पहिला मैले त्यही काम गर्नु नै चुनेँ र आजको दिनमा आज यहाँ आएर चाहिँ मैले जोइनिङ गर्दैछु है। अनि साथसाथैमा मैले हाम्रो पार्टी जोइन गरेको कारण चाहिँ के हो भने मलाई लाग्छ कि हाम्रो पहाडको नेतृत्व, चाहे त्यो कुनै पनि नेतृत्व होस्, चाहे त्यो अनित थापा होस्, चाहे त्यो अजय दाजु होस् होइन, बलियो हुनु जरुरी छ।
राज्य सरकारले दिन बस्नु मान्यो भने केन्द्र सरकार त बस्छ त रिभ्यूमा। त्यसको साथसाथमा भएन हुँदैन भने उठ भन्यो भने हामी जनता पनि उठ्छौँ नि त। रिभ्यू हुनु पर्यो, त्यो भएको छैन। रिभ्यू नभएर जुन काम गर्नुपर्ने छ त्यो काम चाहिँ नगरेर आफू पुरा बहुमतमा हुँदा हुँदै पनि अर्को
किनभने आजको दिनमा पहाडलाई हेला गरेको कारण हाम्रो नेतृत्व कमजोर भएर हो नि त। आज हेर्नुहोस्, मलाई यस्तो लाग्छ कि जब पनि आफ्नो हकको लागि, चाहे त्यो हक एएवाईको रासन कार्ड होस्, चाहे त्यो हक 2-3 साल अगाडि 5 डेसिमलको लागि एउटा फर्म भरेर फर्स्ट पेज पनि नभएको होइन, सेकेन्ड पेजको मात्रै फर्म भराएर गाउँ गाउँ बस्ती बस्तीमा एउटा फर्म भराएर सबमिट गराउनुहोस्, या चाहे त्यो आज एउटा 8 डेसिमलभन्दा कम्तीको पर्जापट्टा, जुन चाहिँ पर्जापट्टा मतलब अब भ्यालिड हो कि होइन, त्यसको लागि पनि लड्नुपर्ने चाहिँ जब जनताले पर्छ त्यति बेला चाहिँ नेतृत्वको हार हो।
अर्को पार्टीबाट जितेको प्रदेश सरकारलाई चुन्छ अन्त के यस्तो यस्तो खाले हाम्रो दार्जिलिङको यस्तो खाले राजनीति देखेर चाहिँ हामी चाहिँ आँखा चिम्लेर बस्नु, हामी त आँखा चिम्लेर त बस्नु भएन नि त। हामी अलिकति पनि कुरा बुझ्छौँ, अलिकति पनि हामी यहाँको जनताको लागि सोच्छौँ, यहाँको जनताको भलाइको लागि हामी सोच्छौँ, यहाँको जनतालाई राम्रो होस्, यहाँको आउने पुस्तालाई राम्रो होस्, हाम्रो युवावर्गलाई राम्रो होस् भनेर हामी सोच्छौँ भने त हामी त आँखा चिम्लेर त बस्नु सक्दैनौँ नि।
किनभने यो लडाइँ लड्नुको लागि, यो हक जित्नुको लागि नै त नेतृत्वलाई आफ्नो जग्गामा पुगाएको हुन्छ। तर जब यो लडाइँ चाहिँ नेतृत्वले नलडेर जनताले लड्नुपर्छ त्यति बेला चाहिँ नेतृत्व हारेको हुन्छ।
हौ त्यो आँखा चिम्लिनु बस्नु नसकेर चाहिँ आज चाहिँ है हाम्रो पार्टीमा चाहिँ हामी सामेल भएको।
र साथसाथै जब पनि पहाडको नेतृत्व या कुनै पनि जग्गाको नेतृत्वले हार्छ त्यति बेला जनताले पनि साथसाथैमा हारेको हुन्छ।
हामी आँखा चिम्लेर बस्नु हुँदैन।
यसै कारण म भन्छु हेर्नुहोस्, पहाडको नेतृत्वलाई बलियो बनाउनु जरुरी छ।
जसरी यो हाम्रो पार्टीको सभापति प्रेसिडेन्ट अजय भाइ आँखा नचिम्ली बसिरहनु भएको छ, उहाँ लगातार लडिरहनु भएको छ भने उहाँलाई हामीले साथ दिनुपर्छ।
तर म कसैको पनि मोरालिटीमा, एथिक्समा अहिले क्वेसन गर्नु चाहदिनँ, किनभने जो अर्कोपट्टि हुनुहुन्छ उहाँहरूको पनि पोलिटिकल जर्नी, सोसियल जर्नी मलाई थाहा छैन होइन, उहाँहरूको बाध्यता पनि मलाई थाहा छैन, उहाँ कसरी त्यो जग्गामा पुग्नुभयो त्यो पनि मलाई थाहा छैन।
यो हाम्रो, मैले चाहिँ के सोचेँ भने यो चाहिँ हाम्रो नैतिक जिम्मेदारी हो। हामी यहाँको यो ठाउँको हामी नागरिक हुनुमा,
तर आज म जब उहाँहरूलाई देख्छु, उहाँहरूको हात खुट्टा मुख सबै बाँधिएको देख्छु। अनि जुन चाहिँ त्यो बाध्यता छ, त्यो बाध्यताले जनता पनि बाँधिरहेको छ।
यो ठाउँको बासिन्दा हुनुमा, यो ठाउँको एउटा राजनैतिक कार्यकर्ता हुनुमा यो चाहिँ हाम्रो, मैले आफूले चाहिँ मेरो चाहिँ नैतिक जिम्मेवारी सम्झेकी मैले यो पार्टीलाई मैले सपोर्ट गर्नुपर्छ भनेर र मैले आज यसरी सामेल भएर आएँ।
अब हामीले एउटा यस्तो कुनै व्यक्तिलाई चाहिँ नेतृत्वमा बलियो बनाउनु जरुरी छ जुन व्यक्तिकोमा बाध्यता छैन, जुन व्यक्तिलाई कम्पल्सन परेको छैन। अनि त्यो व्यक्ति चाहिँ म अजय दाजु साथसाथै अजय दाजुको जुन चाहिँ टिम छ त्यो टिमलाई चाहिँ म देख्छु र म त्यही भएर आज सफाइरहेको छु।
र आज म।